हेलो, नमस्कार। ओके, हेल्प पीएससीबाट आज हामी एचए को नाइन्थ लाइसेन्स इक्जामको क्वेसन एन्सर गर्ने क्रममा छौँ। पार्ट 7, एनएचपिसी भिडियो नम्बर 97 है। जो जो नयाँ हुनुहुन्छ, हाम्रो प्लेलिस्टमा गएर, युट्युबको है, युट्युबमा प्लेलिस्टमा गएर हाम्रो सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। हजुरहरूको सबै इक्जाममा आउने क्वेसनहरूबाट हाम्रो 80% मिलेको हुन्छ है। सेम टु सेम हुँदैन, तर क्वेसनहरू त्यस्तै हुन्छ है। ल त आयो त फेरि है हजुरहरूको लागि विज्ञापन। पिडिएफ लिनलाई हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला है। धेरै साथीहरूले गरिराख्नु भएको छ, हजुरहरू छुट्ने भयो कि छुट्ने होइन है। हजुरहरूको रिजल्ट विक आइरह, मजाले पास गर्नुपर्छ है यसपालि। अर्को हामीले भनेको थियौँ, युट्युबमा हेर्ने र टिकटकमा हेर्ने साथीहरूको लागि फिस चाहिँ हजुरहरूको हुनेछ। इक्जाम दिएर आउने बित्तिकै जति क्वेसनहरू हुन्छ नि, त्यो सबै हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्ने है, जति सम्झिनुहुन्छ त्यति। ओके, ल क्वेसनतिर लागौँ अब। ओके, क्वेसन नम्बर 61 है। How many parts in pharynx? 1, 2, 3, 4, कुन हुन्छ? सो गाइज, यो एक्सप्लेनेसन गर्ने कुरो होइन, हामी डाइरेक्ट एन्सरमा जान्छौँ है। Answer is C. Okay, 3 parts हुन्छ है। अब त्यस्तै एकजना साथीले इयरको पनि पार्ट सोध्नुभएको थियो। इयर्स भन्यो भने 6 लगाउने हो है, इयर भन्यो भने 3 नै हो। ओके, यस्तै अगाडि जाऊँ। Question number 62, implementation occurs in, sorry guys, यो मिसटाइप भएको छ है, यो इम्प्लान्टेसन हो है, इम्प्लान्टेसन हो। ओके, सो यसको अप्सन रहेको छ हाम्रो 10 to 20 days, 14 to 19 days, 6 to 12 days, 10 to 20 days. Okay, so अब एन्सर हेर्छौँ हामी। Answer is C, 6 to 12 days. तर कहिलेकाहीँ हजुरहरूको अप्सन आउँछ भने त्यसमा कमनली हामीले टिक लाउँदाखेरि 8 to 9 days लगाउँछौँ है। ओके, जुन यसको रेन्जमा हुन्छ त्यही टिक लाउने हो है। यस्तै अगाडि जाऊँ अब question number 63। Okay, what is the order sequence of vital signs है। यहीमा कन्फ्युज हुनुहुन्छ धेरैजना साथीहरू है। के के रहेछ अप्सन हेरौँ त। Temperature, pulse rate, respiration, blood pressure, blood pressure, temperature, pulse rate, respiration. अर्को रहेको छ respiration, blood pressure, temperature, pulse rate. यस्तै pulse rate, respiration, blood pressure, temperature के हुन्छ? यो मैले पहिला नै हजुरहरूको एनाटोमीमा पढाएको छु है, एनाटोमीमा गएर डिटेलली हेर्नु होला। ओके, सो अब एन्सर हेर्छौँ हामी। Answer is A, temperature, pulse rate, respiration अनि त्यहाँपछि ब्लड प्रेसर, टिपिआरबिपी हामीले भन्छौँ नि सर्ट फर्ममा, हस्पिटल ड्युटीको बेला बुझ्नुभएको होला। ओके, अनि न्यु बर्नमा कस्तो हुन्छ? पहिला रेस्पिरेसन हुन्छ, त्यहाँपछि heart rate, temperature, weight, length, head circumference, chest circumference. Okay, so अब अगाडि जान्छौँ हामी। Question number 64, organ affected by influenza, nose, throat, bronchi, all of the above. So के हुन्छ एन्सर भन्नुहोस्। यो मैले इन्फ्लुएन्जा पनि पढाएको छु हजुरहरूलाई एमसिक्यूमै, तर डिटेलली पढाएको छु है, पुरानो भिडियोहरू हेर्नुहोला। ओके, सो एन्सर हेर्छौँ हामी। Answer is D, all of the above. अनि कहिलेकाहीँ मात्रै लङ्सलाई एफेक्ट पार्छ है इन्फ्लुएन्जाले, जहिले नै विचार गर्ने, प्रायः जसो माथि माथि नै हुन्छ, नोज थ्रोट ब्रोन्कीसम्म पुगेको हुन्छ, त्यहाँपछि कहिलेकाहीँ मात्रै लङ्सलाई एफेक्ट पार्छ, त्यो बिग्रेर हो। ओके, यस्तै अगाडि क्वेसन नम्बर 65 है। Most common cause of hoarseness of voice is cough, laryngitis, pharyngitis, chest pain. के हुन्छ एन्सर? कमेन्ट गर्नु होला है। त्यो एन्सर हेर्छौँ हामी। Answer is B, laryngitis. Okay, so अब यस्तै अगाडि बढौँ। Question number 66। यो पिडिएफमा हाम्रो ओल्डदेखि लिएर सबै लिनलाई हजुरहरूले हाम्रो वाट्सएप नम्बरमा, यहाँ वाट्सएप नम्बर दिएको छ, म्यासेज गर्नु होला है। कल चाहिँ रिसिभ हुँदैन, गर्दाखेरि हजुरहरूले एकैचोटि 5-6 जनाको कल एकैचोटि आइराखेको हुन्छ अनि झ्याउ हुन्छ है, रिसिभ भइराखेको हुँदैन। Okay, so physical examination in history taking includes auscultation हुन्छ कि नै? हुन्छ। पाल्पेसन हुन्छ कि नै? Okay, percussion, all of the above. के हुन्छ के हुँदैन है? सो अब एन्सर हेरौँ। Answer is D, all of the above. मैले पहिला पनि हजुरहरूलाई भनेको थिएँ, प्रायः जसो यस्तो अल अफ the above भएको क्वेसनमा 70%को अल अफ the above नै एन्सर हुन्छ है। विचार गर्नुलाई, तर आफूले विचार गर्ने, यो पाल्पेसनमा पाल्पिटेसन भन्ने पनि आउँछ, त्योमा कन्फ्युज नहुने। ओके, यस्तै अगाडि जान्छौँ हामी। Question number 67, prevalence is rate, ratio, proportion, none of the above. के हुन्छ? यो मैले हजुरहरूको इपीको एमसिक्यूमा फुल्ली डिटेलली एक्सप्लेन गरेको छु, त्यहाँ हेर्नु होला है। एन्सरमा जाम। Answer is C, proportion. Okay, यस्तै अब अगाडि जाम। Question number 68, pasteurization is used to purification of water, milk, alcohol, egg. Okay, अब यो त सजिलो छ है, यसमा मिल्क नै हुनुपर्ने हो। यस्तो यस्तो सजिलो सजिलो क्वेसनहरू हजुरहरूलाई एबाउट 20 मार्कको आउँछ, 20 क्वेसनहरू। यो पास्चराइजेसन पनि इम्पोर्टेन्ट टपिक हो, यसको टेम्परेचरहरू पनि सोध्छ है, यो विचार गर्नुहोला, यो पढ्ने है, यो भिभिआई भनौँ यसलाई, भिपिआई। ओके, सो अब एन्सर हेर्छौँ हामी। एन्सर is be, milk नै हो। यस्तै अब हामी सेकेन्ड लास्ट क्वेसनतिर छौँ। Question number 69, insomnia means inability to sleep, sleeplessness, bleeding, both A and B. अब मेरो विचारमा त ए एन्ड बी नै हुनुपर्ने हो, के हुन्छ? सो एन्सर हेरौँ। Answer is D, both A and B नै हुन्छ है। अब हाम्रो last question, question number 70, denominator of crude death rate, CDR भन्छौँ नि हामीले, is total number of death, mid year population, both A and B, none of the above. के हुन्छ? यो पनि हजुरहरूको इपीको एमसिक्यूमा फुल्ली डिटेल पाराले एक्सप्लेन भएको छ है, त्यहाँ हेर्नुहोला है। सो एन्सर हेर्छौँ हामी। Answer is be. अनि टोटल नम्बर अफ डेथ भनेको न्युमिरेटर हो है। ओके, यस्तै अब हामी आजको लागि बिदा हुन्छौँ, फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।